안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदाझैँ आज पनि तपाईहरूका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी नयाँ एडभान्स बुकको लेसन 50 to 60 सम्मका महत्त्वपूर्ण मिच्छुल क्वेसनहरू लिएर उपस्थित भइसकेको छौँ। आजको क्लासमा पनि हामी 50 लेसनदेखि 60 लेसनसम्मका जो ग्रामेटिकली कुराहरू थियो त्यो ग्रामेटिकली क्वेसनहरू सँगसँगै मिच्छुल क्वेसनहरू पनि प्र्याक्टिस गर्न सक्छौँ कि सक्दैन भन्ने कुराहरू आफैले आफैलाई कम्पेयर गर्नुहोला। र अर्को कुरा, मैले यता एन्सर भन्नुभन्दा अगाडि तपाईँले आफ्नो कमेन्ट मार्फत आफ्नो एन्सर दियो भने तपाईँको कन्फिडेन्स लेभल पनि बढ्नेछ भन्दै ढिला नगरी क्लास सुरु गरिहालौँ। आजको क्लासमा चाहिँ एडभान्स बुकको लेसन 50 to 60 सम्मका मिच्छुल क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। अर्को कुरा के बुझ्नु पर्यो भने अब बुक चाहिँ सम्पूर्ण रूपमा अथवा पूर्ण रूपमा सकिसक्यो होला अनि सम्पूर्ण विद्यार्थीहरूले त्यो 50 देखि 60 सम्मका ग्रामरहरू के कति बुझ्नु भएको छ त्यो चाहिँ आजको क्लासबाट थाहा पाउन सक्नुहुन्छ। किनभने आजको क्लासमा चाहिँ हामी 50 देखि 60 लेसनसम्मका ग्रामेटिकली र अन्य मिच्छुल क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ। ध्यान दिएर सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र नजानेका कुराहरू छन् भने कपीमा टिप्दै अध्ययन गर्नुहोला भन्दै ढिला नगरी क्लास सुरु गरौँ। ल, एक नम्बर गेस गर्नुहोस्। सुरुमा तपाईँले गेस गर्नुपर्छ है। कमेन्ट पनि गर्न नभुल्नुहोला। कमेन्ट गर्ने कति मिलाउनु कति लगाउनुहुन्छ। एक नम्बर सम्पूर्ण ग्रामर हेरिहाल्ने। यो अन्डरलाइन मिलेर मात्र हुँदैन, यसको पछाडि आउने ग्रामरहरू मिलेको छ कि छैन भन्ने कुरा पनि तपाईँले मिच्छुलसँग प्र्याक्टिस गर्नुपर्ने हुन्छ। एक नम्बर यहाँनिर फुन खाम्गी छागबुल हामेन्स छमसिमुल मगुर खासयो भनेको छ। दुई नम्बरमा छानपुरीरुल छङ्नी हादाका पुरी खाउरीरुल फुर तुरेसयो भनेको छ भने तीन नम्बरमा फुन खाम्गी छागबुल हात्तागा छमसिमुल मगुर खासयो भनेको छ भने चार नम्बरमा चाहिँ तपाईँको साङजाए फोदोरुल थामुमेन्स छामकान सुयसयो। ग्रामर सहित मिच्छुल हो, ध्यान दिएर हेर्नुहोला र कति लगाउनुहुन्छ कमेन्ट गर्नुहोस्। ल, गेस गरिसक्नुभयो होला। अब यसमा चाहिँ एउटा कुरा म तपाईँलाई बुझाउँछु, कसरी चाहिँ छनौट गर्ने, इक्जाममा आयो भने के गर्ने भन्ने कुराहरूमा चाहिँ ध्यान दिनु। यहाँनिर तिनवटा ग्रामर छ, भिएसटी प्लस मेन्स र उमेन्स भन्ने ग्रामर छ। अर्को हाम्रो भिएसटी प्लस दागा भन्ने ग्रामर छ। अर्को ग्रामर हाम्रो भिएसटीसँग असास दागा भन्ने छ। नेपाली अर्थ यसको ए पछि कुनै काम क्रियाकलाप सकेपछि दागा दाखेरि मेन्स र उमेन्सले दही गर्दा, दही गर्दा अथवा गर्दा गर्दै। ल, सुरुमा मिच्छुलको लागि जाउँ। ल, भोवेल्समा इन्डिङ भयो भने मेन्स, कन्सोनेन्टमा इन्डिङ भयो भने उमेन्स, फाछिममा ल आएमा ललाई ख्याल गर्नुहोस् है, नहटाएर फेरि उमेन्स होइन मेन्स नै जोड्नुपर्छ। ल, अब एउटा यहाँनिर हेरौँ, मान्दुल्दा भनेको बनाउनु। मान्दुल्दाको दुई तरिकाले आउँछ कि। अब यहाँनिर हेरौँ है, कहिलेकाहीँ मान्दुर उमेन्स भनेर आउला अन्डरलाइनमा, मान्दुर उमेन्स भनेर आउँछ। कहिलेकाहीँ यसरी सहितै के हुन्छ भन्ने कुरा मान्दुल मेन्स भनेर यसरी आयो भने को चाहिँ सही हुन्छ भन्ने कुरामा ल भन्नुहोस् त को हुनुहुन्छ? मान्दुर उमेन्स हुँदैन, के हुन्छ? मान्दुल मेन्स हुन्छ। अनि दागा भोवेल्स कन्सोनेन्ट के हेर्नु पर्दैन। यदि फाछिममा ल आएमा ललाई यसमा पनि नहटाएर, ललाई नहटाएर दागा नै जोड्नुपर्छ, दागा नै जोड्ने। मिछुलको लागि जाँदैछ है। जस्तै मान्दुल्दा, दा हटाइदिनुहोस् हैन। अब के भयो, ललाई नहटाउने भनेपछि मान्दुल दागा एउटा यसरी आउला मिछुलमा, अर्को मान्दुदागा भनेर आयो भने अब सही चाहिँ कुन भयो, मान्दुल दागा भन्ने कुरा मिल्यो, ल हटाउन मिल्दैन। यो चाहिँ मिछुल। अब असास दागामा त त्यस्तो कुनै कुरा हटाउन मिल्दैन हैन। जस्तै मान्दुल दाबाट हामी डाइरेक्ट के बनाउन सक्छौँ भने ल हटाउन मिल्दैन, यसमा पनि मान्दुर अत्तागा भनेर बनाउन सक्छौँ, मान्दुर अत्तागा। यो चाहिँ बनाएपछि नेपाली पनि जान्नु पर्यो नि त, बनाइसकेपछि अथवा बनाएपछि। यो बनाउँदाखेरि यो बनाउँदै गर्दा भन्ने, बनाउँदै अथवा बनाउँदै गर्दा। अब फिनखानको लागि कसरी बुझ्ने भने एउटै व्यक्तिले एउटै समयमा दुईवटा सम्भव हुने काम गर्दा, एउटै व्यक्तिले एउटै समयमा दुईवटा सम्भव हुने काम गर्दा प्रयोग गरिन्छ। के प्रयोग गरिन्छ? मेन्स र उमेन्स प्रयोग गरिन्छ। व्यक्ति एउटै हुनु पर्यो, समय पनि एउटै हुनु पर्यो, तर काम चाहिँ कति हुनु पर्यो? दुईवटा हुनु पर्यो। अब यसमा के बुझ्नु पर्यो भने दागामा हेर्नुहोस् त, दुईवटा काम वा क्रियाकलाप मध्ये दुईवटा काम वा क्रियाकलाप मध्ये पहिलो काम वा क्रियाकलाप केही समयका लागि रोकेर अर्को काम वा क्रियाकलाप हुँदा, ल क्रियाकलाप हुँदा, ल यति बुझ्नुहोस्। अब मेन्स र वुमेन्समा कर्ता एउटै हुनुपर्छ, काम दुईटा हुनुपर्छ, समय एउटै हुनुपर्छ भनेको छ भने दागामा दुईवटा काम वा क्रियाकलाप मध्ये पहिलो काम वा क्रियाकलाप केही समयका लागि रोक्ने, दोस्रो काम वा क्रियाकलाप गर्दा दागा। अब असास दागा हेर्नुहोस् है, यसमा पनि दुईवटा काम वा क्रियाकलाप मध्ये पहिलो काम वा क्रियाकलाप सकेर पहिलो, यहाँ चाहिँ पहिलो काम वा क्रियाकलाप केही समयका लागि रोकिन्छ दागा। यहाँ चाहिँ के हुन्छ भने पहिलो काम वा क्रियाकलाप पूर्ण रूपमा सकेर अर्को काम वा क्रियाकलाप उत्पन्न हुँदा। ल यति बुझ्यो भने मिछुल पनि सल्भ गर्न सक्नुहुनेछ। र फिनखान क्वेसन आयो भने मेन्स र वुमेन्समा कर्ता एउटा, समय एउटै हुनुपर्छ, काम दुईटा, अनि दागामा दुईवटा काम वा क्रियाकलाप मध्ये पहिलो काम वा क्रियाकलाप केही समयका लागि रोकेर दोस्रो काम वा क्रियाकलाप हुँदा र असास दागामा चाहिँ पहिलो काम वा क्रियाकलाप पूर्ण रूपमा सकेर दोस्रो काम वा क्रियाकलाप हुँदा भन्ने कुरा भयो। ल यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुनेछ। अब चाहिँ यति बुझेपछि हामी मिछुललाई चाहिँ सजिलै तरिकाले सल्भ गर्न सक्छौँ है। ल अघि गेस गरिसक्नु भएको छ। अब म सरस्वती हेर्छु, सरस्वती भन्छु। एक नम्बरमा फुन खाम्गी छागबुल हामेन्स छम्सिमुल मगुर खासयो भन्छ। यो फुन खाम्गी भनेको जरासहित माटोको डल्लाको, जरासहित माटोको डल्लाको छागबुल भनेको काम हामेन्स गर्दै छमसिमुल मगुर खासयो भन्छ। दिउँसोको खाना खान गए भन्न मिल्छ र एउटै समयमा दुईवटा काम भयो र भएन नि त, हुन सकेन नि त। अब एकजनाले जस्तै तपाईँ फुन खाम्की भनेको माटो सहितको डल्लाको काम गर्दै हुनुहुन्छ, त्यही समयमा दिउँसोको खाना त खान सकिँदैन होला नि त, होइन? यसमा चाहिँ हामेन्स नभएर के हुन्थ्यो, हुन चाहिँ के हुन्थ्यो भन्दा यसमा हादागा हुन्थ्यो कि। हामेन्स नभएर के हुन्थ्यो, हादागा। जस्तै फुन खाम्की छाग भनेको जरासहित माटोको डल्लाको काम गर्दाखेरि, त्यो काम गर्दाखेरि भन्नाले पहिलो काम चाहिँ केही समयका लागि रोक्यो अनि दिउँसोको खाना खान गयो भन्दाखेरि हादागा हुन्छ, हामेन्स भन्न मिलेन। अनि छानपुरी भनेका साना जराहरूलाई छङ्नी हादाका पुरी खावैरुल फुर तुर्यसयो भन्छ के। अब छानपुरी भनेका साना जराहरूलाई छङ्नी हादाका व्यवस्थापन गर्दाखेरि पुरी खावै भनेको जरा काट्ने कैँची चाहिँ फुर तुर्यसयो भनेको भाँच्यो अरे। भन्नाले यो छानपुरी भन्ने साना जराहरू व्यवस्थापन गर्ने काम गर्दाखेरि चाहिँ त्यही समयमा चाहिँ भाँचिएको हो। तर तपाईँलाई थाहा छ नि त, आफैले जानी जानी नभई आकस्मिक आइपर्ने काम वा क्रियाकलापमा जहिले पनि के को प्रयोग गरिन्छ, दागा। यो फुरजिँदा भाँचिनु, सागोगा नादा, यरी नादा, खाम्किए खल्लिँदा, नुनी ओदा, त्यस्ता काम वा क्रियाकलापमा जहिले पनि के को प्रयोग गरिन्छ, दागाको प्रयोग गरिन्छ। यसको एन्सर 2 नम्बर भयो। अर्को पनि हेरौँ। फुन खाम्की छागब जरासहित माटोको डल्लाको काम हात्तागा हुँदैन। यहाँनिर हामीले अत्तागा, आत्तागा, यत्तागा, हेत्तागा हुनुपर्ने, यहाँनिर हात्तागा भएको छ। यो आफैमा गलत छ, यो मिल्ने कुरा भएन। सान्चाए फोदुरुल थामुमेन्छ छामकान सुयसयो भन्छ के। अब हेर्नुहोस् त, बाकसमा अङ्गुर राख्दै, थाम्दा भनेको राख्नु। अब बाकसमा अङ्गुर राख्दै गर्दा कसरी आराम गर्ने? दुईवटा काम एकैचोटि भएर राख्ने काम र आराम गर्ने काम एउटैचोटि हुन सक्दैन। थाम्दाबाट यहाँनिर थाम्दाबाट थामु मेन्स नभएर के हुन्थ्यो, थामदागा हुन्थ्यो। भनेपछि 4 नम्बर पनि मिलेन, यसको एन्सर 2 नम्बर। कतिजनाले मिलाउनु भयो। अब यहाँनिर केही मिनिङ छ भने हेरौँ होइन। यहाँनिर फुर तुरिदा भन्ने मिनिङ याद गर्नुहोस् त, सबै कुरा बुझेर जाउँ न है, तपाईँहरूलाई पनि सहज हुन्छ। फुर तुरिदा र फुरजिदा भनेको भाँचिनु। फुर तुरिदा र फुरजिदा भनेको के गर्नु, भाँचिनु। अनि यहाँनिर छमसिम, यहाँनिर एकचोटि यसलाई पनि हेरौँ। छमसिम शिक्षा भनेको के रहेछ? छमसिम शिक्षा भनेको, छमसिम शिक्षा भनेको र छुङसिक, छुङसिक भनेको दिउँसोको खाना, चाइनिज खाना पनि हुन्छ, दिउँसोको खाना पनि हुन्छ है। छमसिम शिक्षासँग के राख्ने, छुङसिक राख्ने। अरू पनि हेरिहालौँ न। आछिम शिक्षा, आछिम शिक्षासँग के राख्ने, ठ्याक्क सिमिलर मिनिङ आउन सक्छ एक्जाममा। छोसिक बिहानको, आछिम शिक्षा र छोसिक बिहानको। अर्को शिक्षा छ नि त तपाईँको। अनि छन्यक, छन्यक शिक्षासँग के राख्ने, सक्सिक साँझको खाना। ल ल अब 2 नम्बर पनि मिल्छ र उमिल्छ, दागा भन्ने र असास दागा के मिल्छ हेरौँ। अहिले भर्खरै हामीले टिप्सहरू पढिसकेका छौँ। 2 नम्बर हेरौँ, छमसिमुल मगुमेन्स थारासिरुल छनवारुल खादासयो अरे। अब नेपालीमा त मिल्छ नि त, दिउँसोको खाना खाँदै गर्दा थारासी भन्ने व्यक्तिले छनवारुल फादासयो, थारासीले चाहिँ फोन उठाउनु भयो भनेको छ। छमसिमुल मगुमेन्स, यहाँनिर छमसिमुल मग्ता भनेको दिउँसो खाना खाने मान्छे एउटा छ, फोन उठाउने मान्छे को छ, यहाँनिर थारासी छ। भनेपछि मेन्स र उमेन्समा कर्ता दुईजना कहिले आउँदैन, कर्ता एकजना नै हुन्छ, यो मिल्ने कुरा भएन। छमसिमुल मगदागा थारासिरुल छनुहारुल फादासयो भनेपछि सिधै कति नम्बर भयो? छमसिमुल मगदागा दिउँसोको खाना खाँदाखेरि भन्नाले दिउँसोको खाना खाँदै थियो, अनि खाँदाखेरि त्यो दिउँसोको खाना खाने काम केही समयका लागि रोक्दै गर्दाखेरि थारासी भन्ने व्यक्तिले छनुहारुल फादासयो फोन उठायो भन्ने कुरा भयो। अब यहाँनिर यागुनुल हामेन्स छन्यगुल मगसयो भन्न मिल्यो र यागुनुल हामेन्स भनेको रात्रि काम गर्दै साँझको खाना एउटै व्यक्तिले गर्न सक्छ, रातको काम गर्दै त्यही समयमा खाना त खान सक्दैन होला नि त। अनि यहाँनिर यागुनुल हात्तागा छन्यगुल मगसयो भन्न पनि मिलेन, छङ्दापन इभन मिल्दा। ल यो अप्रत्यक्ष कथनको छुरी भनेको संक्षिप्त रूपहरूको मिछुलहरू पनि छ हैन, दुईवटा तीनवटा मिछुलहरू छ, कति मिलाउन सक्नुहुनेछ। ल 3 नम्बर हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् कति लगाउनुहुन्छ। 3 र 4 नम्बरसँग हेर्नुहोस्, अनि म तपाईँलाई यसको रुल पनि लेखाउने नै छु अहिले, गेस चाहिँ गर्नुहोस् न 3 र 4 नम्बर। ल यहाँनिर मैले लेखिहालेँ, गेस गर्दै गर्नुहोस्, धेरै चाहिँदैन। यहाँनिर हामी एक्सन भर्बसँग नन्दागो अथवा न र नन्दागो हादा भनौँ न है, सरी, एक्सन भर्बसँग के जोड्ने अरे? न र नन्दाको हादा, प्रेजेन्टमा हो नि त। एक्सन भर्बसँग के जोड्ने अरे? एक्सन भर्ब प्लस न र नन्दागो हादा, यो चाहिँ पूर्ण रूप भयो यसको अप्रत्यक्ष कथनको। यसलाई संक्षिप्त रूपमा लेख्दाखेरि के लेख्ने भने कसरी लेखिन्छ भने न र नन्देयो भनेर लेखिन्छ, न र नन्देयो है। न र नन्दाको हादा, उन चाहिँ आउँदैन है दागो हादामा। न र नन्दाको हादाको सर्टकट रूप के हो? न र नन्देयो। अब यहाँनिर भोवेल्समा इन्डिङ भयो भने नन्देयो, कन्सोनेन्टमा इन्डिङ भयो भने उन नआएर के हुन्छ? नन्देयो हुन्छ। भोवेल्समा नदेयो, कन्सोनेन्टमा नन्देयो। फाछिमको कुरा ख्याल गर्नुहोस् है, फाछिमको ल हटाउने, फाछिमको के हटाउने? ल हटाउनु पर्छ। अब छ यो एक्सन भर्ब। अब यसमा क्वालिटी भर्ब पनि छ नि त। क्वालिटी भर्बसम्म हामीले के को प्रयोग गरेका थियौँ? दागो हादा। दागो हादालाई डाइरेक्ट के बनाउने? देयो बनाउने। के क्वालिटी भर्ब आयो भने देयो लगाउने। अर्को छ हाम्रो भिएसटीसँग रागो हादा, रागो हादा र उरागो हादा, उरागो हादा। हेर्नुहोस् त, रागो हादा र उरागो हादालाई के बनाउने भने रे यो र के हुन्छ? उरे यो। ल गाह्रो छैन नि त। भोवेल्समा इन्डिङ भयो भने रे यो, कन्सोनेन्टमा इन्डिङ भयो भने उरे यो। अनि अर्को छ भिएसटी प्लस जागो हादा। भिएसटी प्लस के छ? जागो हादा। औ भनेर भन्नु नेपालीमा थाहा छ तपाईँलाई, यसलाई सर्टकटमा संक्षिप्त रूपमा जेओ लेखिन्छ। अर्को छ तपाईँको एक्सन भर्बसँग नु ने यो र उ ने यो भन्ने ग्रामर छ। भोवेल्समा इन्डिङ भयो भने नुनेयो, कन्सोनेन्टमा इन्डिङ भयो भने उनेयो। तर यसलाई संक्षिप्त रूपमा लेख्दाखेरि नुनेयो र उनेयोलाई कसरी लेखिन्छ भने नुनेयो र सरी यहाँनिर नुन्यागो हादा हो है, मैले संक्षिप्त रूप लेखेँ, सुरुमै संक्षिप्त रूप लेखिहालेँ होइन। ल हेरौँ त, एक्सन भर्बसँग चाहिँ नु न्यागो हादा र के हो भन्नुहोस् त, उ न्यागो हादा भनेर भन्नु अथवा भनेर सोध्नु सबै थाहा छ तपाईँलाई। यो नु न्यागो हादालाई भोवेल्समा इन्डिङ भयो भने नु नेयो यसरी, कन्सोनेन्टमा इन्डिङ छ भने के जोड्ने? उ नेयो भनेर यसरी जोड्ने। फेरि एउटा कुरा थाहा पाउने, क्वालिटी भर्ब क्युभी क्वालिटी भर्बमा चाहिँ अथवा डाइरेक्ट के जोड्नुपर्छ भने तपाईँले नेयो भनेर जोड्नुपर्छ। क्वालिटी भब आयो भने के जोड्ने? न्यागो हादा मात्र जोड्ने हो। क्वालिटी भबमा डाइरेक्ट न्यागो हादालाई अथवा नुन्यागो हादालाई के मात्र जोड्न मिल्छ? नेयो। क्वालिटी भब आयो भने यति बुझ्यो भने भयो। युसुफु सिनुन खुने सिक्ताङ छ। युसुफु सी चाहिँ खुने सिक्ताङ भनेको अब भित्रीको रेस्टुरेन्ट भनेको क्यान्टिनमा छमसिमुल दिउँसोको खाना मग्नु दियो, खान्छु भनेर भन्छ रे। यो अन्तिममा रे भनेर भन्दा पनि भयो के, खान्छु भनेर भन्छ रे भन्दा पनि भयो, खान्छु भनेर भन्नुहुन्छ रे भन्दा पनि भयो। अब नेपालीमा चाहिँ मिले तापनि ग्रामर चाहिँ मिलेको छ कि छैन हेरौँ। मक्ता भनेको खानु, यहाँनिर हेर्नुहोस् त एक्सन भबमा न र नन्दाको आधा, भोवेल्समा इन्डिङ हुँदा नदाको आधा हुन्छ भने कन्सोनेन्टमा इन्डिङ हुँदा नुन्दाको आधा। यहाँनिर उन तपाईँको कथनमा दागो र नन्द अथवा न र नन्दाको आधामा उन आउँदैन भन्ने कुरा याद गर्ने। यहाँनिर मगुन देयो नभएर के हुन्थ्यो भन्नुहोस् त, के चाहिँ सही हुन्थ्यो भन्ने कुरा पनि थाहा हुनु पर्यो। मग्नु देयो हुन्थ्यो, यो मिलेन। आगुङसिगा छुमारे फापुन देयो, आगुङसी चाहिँ सप्ताहन्तमा व्यस्त छु भनेर भन्छ रे। अब फापुदा भनेको के हो? व्यस्त हुनु, हुनु भनेपछि विशेषण हो। विशेषणमा के जोडिन्छ भनेको थिएँ मैले, डाइरेक्ट फापु देयो। यहाँनिर फापुन देयो भनेको छ, यो पनि मिलेन। ख्याल गर्नुहोस् है सबै कुरा। फुयङसिगा ओहुए फल्छे छी भनेको छ। यो फल्छेजी भनेको काठ काट्ने क्षेत्रमा खानन देयो भन्छ। यो फुवाङसी भन्ने व्यक्ति दिउँसोको समयमा फलछेजिए भनेको रुख ढलानी गर्ने, रुख काट्ने ठाउँमा चाहिँ अब खादाबाट खानुन दियो हुन्छ र भोवेल्समा इन्डिङ भयो भने नदाको हादा अथवा नदेयो, कन्सोनेन्टमा इन्डिङ भयो भने नुन। यहाँनिर भोवेल्समा इन्डिङ भएको छ, यसमा के हुनुपर्ने? खानदेयो हुनुपर्ने हो नि त, खानुन दियो भन्न मिलेन। यहाँनिर हेर्नुहोस् त यसको एन्सर 4 नम्बर फुवाङसीगा छाङ्गोए खाछी, यो खाछी हाम्के यसरी आयो भने जहिले पनि जागो आधा हुन्छ। यहाँनिर हेर्नुहोस् त यो जागो आधालाई सर्टकटमा के भन्यो? जेयो। फुवाङसीगा छाङ्गोए खाछी गोदाममा सँगै खाजेयो जाउँ भनेर भन्नुभयो रे भन्दाखेरि चाहिँ सर्टकटमा जियो। सम्पूर्ण ग्रामर मिलेको कति नम्बर भयो? 4 नम्बर। ल 4 नम्बर पनि सोल्भ गर्नुहोस्। आगुङसिगा छाकप जाङुल छङ्सो हा हेरेयो अरे। त्यहाँनिर ग्रामर हेर्नुहोस् त, सबै कुरा हेर्नुहोस् है। आगुङसिगा छाकप जाङुल भनेको आगुङसीले कार्यस्थल चाहिँ छङ्सो हेरियो हुन्छ कि छङ्सो हारियो हुन्छ? हारियो होला नि त, हेरियो त हुँदैन नि त है। थुवानसिगा छेन्थोक चेनाराले अथवा चेनारा खाज्य वारेयो हुन्छ, खाज्य वारेयो त हुँदैन होला नि त। यहाँनिर अन्डरलाइनै छैन, सरी, छङ्सो हारेयो। ल यस्तो हो है, अन्डरलाइन बिर्सिएछु। ल तुहानसिगा छेन थौबुल भनेको चेनारा चाहिँ खाज्य वारेयो हुँदैन, खाज्य ओदाबाट के हुन्छ? खाज्य वा चाहिँ हुँदैन नि त, खाज्य ओरेयो हुन्छ, यो पनि मिलेन। थारासिगा छुमारे फापु नुनेयो अरे। फापुदा भनेको व्यस्त हुनु, फापु नुनियो भन्न मिल्यो र यहाँनिर हेर्नुहोस् त क्वालिटी भब आयो भने डाइरेक्ट के जोड्ने? फापुदाबाट के हुने रहेछ? फापुनेयो भनेर भनिन्छ, फापुनेयो, यो पनि मिलेन। आगुङसीगा छाकबजाङ आगुङसीले कार्यस्थल चाहिँ छङ्सो हादाबाट के बनाएको छ? छङ्सो हार्यो। आगुङसीले चाहिँ कार्यस्थल सरसफाइ गर्नुहोस् भनेर भन्नुभयो रे भन्दाखेरि चाहिँ कति नम्बर मिल्यो? 4 नम्बर। ल अब अप्रत्यक्ष कथनबाट आयो भने चाहिँ नबिर्सिनु होला है। 5 नम्बर, यो पनि अप्रत्यक्ष कथन नै हो। ल कति लगाउनुहुन्छ गेस गर्नुहोस्, मैले लेखाइसकेँ रुल, अब अलि फास्ट जाउँ ल। यो रागो आधा। ल छिन्कुका अदि आएपछि रागो आधा कहिल्यै प्रयोग गरिँदैन। अदि अन्जे भनेर आयो भने जहिले पनि न्यागो आधा प्रयोग गरिन्छ, यो कुरा ख्याल गर्नुहोस्। WH क्वेसनमा न्यागो आधा नै प्रयोग गरिन्छ। अदि खाराको यसयो छिन्कुगा अदिए खाराको हेसयो साथीले कहाँ जानुहोस् भनेर भन्नुभयो भन्दा नेपालीमा सेन्टेन्स मिल्ने कुरै भएन, यो मिलेन। खुसारामी नुगुरुल त्यो मान्छेले कसलाई थोप ओत्ताको हेसयो भन्छ। थोप्ताबाट ब हटाएर ओत्ताको हेसयो भन्नुपर्ने हो नि त, फाछिङको ब नै हटाएको छैन, यो मिल्ने कुरा भएन। सन्सेङनिमी छेकुल इल नुन्याको हेसयो भन्छ। अब एक नुन्याको हेसयो भन्न मिल्यो र कन्सोनेन्टमा एन्डिङ भयो भने चाहिँ इल कुन्याको हेसयो हुनुपर्ने, यो पनि मिलेन। थोङसेङी छिगो मो हानु न्यागो हेसयो। थोङसेङी भाइले चाहिँ छिगुम अहिले मो भनेको के, हाता भनेको गर्नु भोवेल्समा एन्डिङ भएपछि के जोड्ने, नुन्याको जोड्ने। कन्सोनेन्टमा एन्डिङ भएपछि के जोड्ने, कुन्याको जोड्ने। भनेपछि हानु न्याको हेसयो। भाइले अहिले के गर्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो अथवा सोध्नुभयो भन्दाखेरि चाहिँ प्रयोग गरियो। यसको एन्सर 4 नम्बर। ल 6 नम्बरमा यस्तो खाले पनि आउँछ है, ख्याल गर्नु होला। अब चाहिँ यहाँ सेन्टेन्स मिलेको हुनु पर्यो के, जस्तै छिप्चेचाङेस थोमागुल नायो भन्छ, अनि फलछेजिएस खाजिरुल छायो भनेको छ, अनि छिप्चेचाङेस थोमागुल नेयो भनेको छ भने, अनि खाजिरुल फेन्दुरो छाल्लासयो भनेको छ। अब अन्डरलाइन गरेको भाग देख्न सक्नुहुनेछ र कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल छिप्चेचाङ भनेको तपाईलाई थाहा छ, अब काठ सङ्कलन गर्ने ठाउँ, सङ्कलन गर्ने ठाउँमा चाहिँ थोमागुल नायो कहिले हुँदैन साथीहरू। अब टुक्रा पार्नुलाई के भन्छ, थोमागुल नादा भनेर पढ्नु भएको छ कि थोमागुल नेदा हुन्छ? थोमागुल नेदा हुन्छ। हो, यो कुरा पनि ख्याल गर्नु पर्यो है। थोमागुल नादा हुँदैन, थोमागुल नेदा हुन्छ। फल्छे भनेको यो फल्छे जिएस भनेको रुख ढाल्ने क्षेत्रमा चाहिँ खाजिरुल छायो भन्छ। यो रुखका हाँगा काट्नुलाई के भन्छ? खाजिरुल छादा हुन्छ कि खाजिरुल छिदा हुन्छ? खाजिरुल छयो हुनुपर्ने छायो भएको छ, यो पनि मिलेन। अनि छिप्चे चाङेस भनेको काठहरू सङ्कलन गर्ने ठाउँमा थोमागुल नेयो। थोमागुल नेदा भनेको टुक्रा पार्नु। त्यो काठहरू सङ्कलन गर्ने ठाउँमा चाहिँ थोमागुल नेयो भनेको काठका के गर्छु, टुक्रा पार्छु भन्दाखेरि थोमागुल नेदा नै हुन्छ। 4 नम्बरमा हेर्नुहोस् त, 4 नम्बर मिल्ने कुरा भएन। खाजिरुल फेन्दुरो भनेको खाजी भनेको भेन्टा पनि हो, प्रकार पनि हो, तर यहाँनिर भेन्टा प्रकार भन्न मिलेन। यहाँनिर रुखको हाँगालाई फेन्दुरो ब्यान्डेजद्वारा खामाशय हो नि त, बाँध्ने हो नि त। खामाशय हुनुपर्ने ठाउँमा के भन्छ, काटे भन्न। ब्यान्डेजले काट्ने कुरा मिल्छ र मिल्दैन भनेपछि छङ्दावन साम्बन इमिदा। ल 7 नम्बर गेस गर्नुहोस्। ल हेरौँ त अब कुन चाहिँ मिल्छ। जस्तै फलछेजिएस भन्छ, फलछेजी फलमोगजी भनेको रुखहरू ढाल्ने ठाउँ हो के, जङ्गलका रुखहरू ढाल्ने ठाउँलाई के भन्छ, फलछेजी पनि भन्छ, फलमोगजी पनि भन्छ, फलमोगजी। त्यो फलछेजी एस भनेको रुखहरू ढाल्ने ठाउँमा नामुरुल थादुमको छाल्लायो भन्छ। त्यो रुखहरूलाई काठहरूलाई मिलाएर काट्ने काम फलछेजी क्षेत्रमा गर्ने हो र फलछेजी क्षेत्रमा चाहिँ त्यो रुखहरू ढाल्ने काम अथवा सुप भनेको जङ्गलका नामो भनेको रुखलाई फेदा भनेको काट्ने काम मात्र गर्ने हो। अनि काटिसकेपछि तपाईँको एउटा छिप्चेचाङ भन्ने हुन्छ, कलेक्सन गर्ने ठाउँमा चाहिँ मिलाएर काट्ने काम चाहिँ छिप्चेचाङमा गर्ने हो, तर फलछेजीमा गर्ने कुरा मिल्दैन है। फलछेजीमा नामुरुल फेदा ख्याल गर्ने। अर्को छिप्चेचाङेस काठहरू कलेक्सन गर्ने ठाउँमा वनमुगुल भनेको काठलाई थारुन खोसुरो उम्गे हो।
यो छिप्चेचाङ, यो अन्डरलाइन गरेको हेर्नुहोस् त, यो मिल्छ र पछाडिको यो छिप्चेचाङ भन्ने ठाउँमा ओर्मुख भनेको काठलाई अरू ठाउँतिर सार्छ अरे। काठहरू सार्ने ठाउँलाई चाहिँ छिप्चेचाङ भन्छ र छिप्चेचाङ भनेको त काठहरू सङ्कलन गर्ने ठाउँ हो नि त, यो पनि मिलेन। उन्जेजाङेस भनेको काठहरू ढुवानी गर्ने क्षेत्रमा, उन्जेजाङ भनेको काठ ढुवानी गर्ने क्षेत्रमा सुफी जङ्गलको नामुरुल थिए हो। काठ ढुवानी गर्ने ठाउँमा चाहिँ जङ्गलका नामु भनेका रुखलाई काट्छु भन्न मिल्यो त? जङ्गलका रुख काट्ने काम चाहिँ कसले गर्छ? फलछेजीले गर्ने हो नि त। यो कुरा याद गर्नुहोस्, यो पनि मिलेन। छिप्चेचाङेस काठहरू सङ्कलन गर्ने ठाउँ हो जो उन्मुख भनेको प्लाइवुड अथवा काठलाई हान खोसे भनेको एकै ठाउँमा के गर्छ? मुवायो, जम्मा गर्छ। यसको एन्सर कति भयो? 4 नम्बर। ल 8 नम्बर सबै बुझ्नु भयो, कति बुझ्नु भएको छ ग्रामर ख्याल गर्नु है। 8 नम्बरमा जाउँ। फादाकी मन्जीका मान्था भनेको धुलो धेरै हुनु, भुइँमा चाहिँ धुलो मानास धेरै भएर छङसोगी बुथ थोल्लिसेयो भन्छ। अब भुइँमा धुलो धेरै भएर छङसोगी बुथ थोल्लिसेयो, यो मानास यहाँनिर हेर्नुहोस् त, ग्रामर पछाडि इन्डिङ के छ कस्तो छ सबै बुझ्नुपर्छ है, ख्याल गर्नुहोला। अब नेपालीमा त मिल्छ, भुइँमा चाहिँ धुलो धेरै भएर छङसोगी बुथ थोल्लिसेयो भनेको भ्याकुम क्लिनरदेखि चलाउनुहोस् भन्ने होइन यहाँनिर। छङसोगी बुथ यदि नामसँग पछाडि बुथ आएको छ भने सुरुमा भन्ने अर्थ जनाउँछ। अब यहाँनिर कसरी पढ्ने? छङसोगी बुथ भनेको सुरुमा भ्याकुम क्लिनर चाहिँ के गर्नुहोस्? थोल्लिसेयो चलाउनुहोस्। अब यसरी असा आसा आएको ठाउँमा सेउ र उसेउ, बसिदा उप्सिदा, लकाएर उल्कायो चाहिँ प्रयोग गर्न मिल्दैन भन्ने कुरा हामीलाई थाहा छ, यो मिलेन। खेक्सिल छङसोगा भनेको गेस्ट रुमको सरसफाइ कुन्नामेन सकियो भने छाङमुनुल थादासयो। यो गेस्ट रुमको सरसफाइ सकियो भने झ्याल बन्द गरे भन्न मिल्यो र मेन र उमेन जोडिसकेपछि इन्डिङ पास्ट टेन्स भएको हुँदैन, ख्याल गर्ने, यो पनि मिलेन। मेन र उमेन प्रयोग भएपछि पास्ट टेन्स, अगाडि अनुमान गर्ने पछाडि पास्ट टेन्समा भन्न मिल्यो र मिलेन होला नि त। छङसोगा कुन्नामेन सरसफाइ सकियो भने खतुनुल कासेयो भन्छ। काल्दा भनेको बिछ्याउनु, तर पर्दाहरू बिछ्याउनुलाई खतुनुल काल्दा भन्छ र यो ल हटाएर सेयो जोडेको हो नि त, त्यो कुरा पनि ख्याल गर्नु पर्यो है। खतुनुल छिदाबाट छिसेयो भन्नुपर्ने, पर्दा लगाउनुलाई के भन्छ? खतुनुल छिदा हुन्छ, खतुनुल काल्दा हुँदैन, खतुनुल छिदा हुन्छ। अनि छिस्यो भन्ने यहाँनिर काल्दा भनेको पनि बिछ्याउनु, धान परारहरू बिछ्याउनु हो, तर ल हटेर सेयो नै जोड्नुपर्छ, यस्ता कुरा पनि ख्याल गर्ने, यो पनि मिलेन। फादाकी मन्जीका मानुनीका भुइँमा धुलो धेरै भएको कारणले छङसोगी भूत सुरुमा भ्याकुम क्लिनर चाहिँ के गर्नुहोस्? थोलिस्यो। निका र उनिकामा कारण सहित सुझाव र सल्लाह दिन सकिन्छ। 9 नम्बर। अब यहाँनिर प्रेजेन्टमा चाहिँ साथीहरू नन्जी भन्ने छ, ने अथवा छ कि हो कि भनेर भन्ने अर्थ जनाउँछ। अनि पास्ट र क्युभी भनेको क्वालिटी भरमा साथीहरू न र उन्जी भन्ने ग्रामर जोडिन्छ, एको कुरा अथवा एको भन्ने अर्थ जनाउँछ। अब यहाँनिर के बुझ्नु पर्यो भने प्रेजेन्टमा पनि फाछिमको ल हटाउनु पर्छ, मान्दुल्दाबाट मान्दुनुन्जी हुन्छ। पास्टमा पनि फाछिमको न हटाएर, जस्तै मैले यहाँनिर बनाइहालेँ, किन अल्छी गरिराख्नु होइन, मान्दुल्दाको दा हटाइदिनुहोस्, ल पनि हट्छ भनेपछि मान्दुल्दाबाट के भयो? मान्दनन्जी भयो। अनि अर्को पास्टमा पनि लगिहालौँ न, मान्दुल्दाबाट के भयो? मान्दुल्दाको दा हटाइदिनुहोस्, ल पनि हट्छ भनेको मान्दुल्दाबाट के भयो? मान्दुन्जी भयो। यो चाहिँ भयो। यदि साथीहरू एउटा कुरा चाहिँ के ख्याल गर्नु होला भने, जस्तै नन पनि जोडेर, नन्जी पनि जोडेर आयो, न र उन्जी पनि जोडेर आएको छ भने पछाडि टाइम पार्टिकल समय जनाउने शब्दहरू, ग्रामर जोडेको पछाडि समय जनाउने शब्दहरू आएको छ भने त्यस्तो अवस्थामा नन्जी प्रयोग गर्ने होइन, त्यस्तो अवस्थामा न र उन्जी प्रयोग गर्नुपर्छ।
छम्सिमुल मङनुन्जी ग्रामर त मिलेको छ, तर पछाडि टाइम पार्टिकलमा नन्जी प्रयोग गर्न मिल्दैन। छम्सिमुल मङनुन्जी भन्न मिलेन, यहाँनिर के भन्न मिल्थ्यो? छम्सिमुल मगुन्जी भन्न मिल्थ्यो के? छम्सिमुल मगुन्जी भन्न मिल्थ्यो है। अनि किन उन्जी भन्न मिल्थ्यो भने हामीले पास्टमा लिँदाखेरि चाहिँ यदि पछाडि पास्टमा लिँदाखेरि पछाडि समय आएको छ भने यहाँनिर बुझ्नुहोस् न, मक्ताबाट हुनुपर्ने एउटा प्रेजेन्टमा लग्ने हो भने मङनुन्जी हो, जोडेको मिल्यो, पछाडि टाइम पार्टिकल आएको हुँदैन यसरी नन्जी जोड्यो भने। यदि मक्ताबाट साथीहरू मक्ताबाट मगुन्जी जोडेर आएको हुन्थ्यो भने पछाडि टाइम पार्टिकल आएको हुन्थ्यो, समय जनाउने कुराहरू आएको हुन्थ्यो। तर यहाँनिर नन्जी जोड्न ठिक छ, तर पछाडि टाइम पार्टिकल आउनु भने मिल्दैन, ख्याल गर्नु। फुसाने सान उन्जी भन्छ, साउन्जी। अब फुसाने साउन्जी इन्यानी नमसयो भन्छ। अब साल्दाबाट, साल्दा भनेको रहनु बस्नु, फुसान भन्ने ठाउँमा साल्दाबाट ल हटाएर नजी हो नि त। साल्दाबाट के भन्छ? सान्जी हुनुपर्ने। के हुनुपर्ने? फुसाने सान्जी इन्यानी नमसयो, फुसानमा बसेको 2 वर्ष कटिसक्यो भन्दाखेरि साउन्जी नभएर यसमा के हुन्छ? सान्जी हुनुपर्ने। हानकुके ओन्जी कोरियामा आएको थुदाल थोएस, हेर्नुहोस् त पछाडि थुदाल भनेपछि समय पार्टिकल जनाउने क्रियाहरू आइसके अनि ओदाबाट के आएको छ? ओनुन्जी भन्न मिलेन। यहाँनिर प्रेजेन्टमा ओनुन्जी लिन चाहिँ मिल्यो, तर पछाडि टाइम पार्टिकल आएको छ भने न र उन्जी भन्ने ग्रामर चाहिँ प्रयोग गर्नुपर्छ। यसको 3 नम्बर भयो। हानकुकरुल फेउ नन्जी भन्दा फेउ नन्जी प्रेजेन्टमा त लियौँ, तर पछाडि यसरी टाइम पार्टिकल आएको छ भने हाम्रो टाइम पार्टिकलको ग्रामर हो न र उन्जी, समय जनाउने। पछाडि हेर्नुहोस् त, फेउदाबाट के हुनुपर्थ्यो? फेउन्जी भनिदिएको भए ठ्याक्कै मिल्थ्यो। ल ख्याल गर्ने, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ नि। नन्जी र न र उन्जी यदि पार्टिकलको अथवा ग्रामर जोडिएको पछाडि टाइम पार्टिकल आएको छ भने नन्जी भन्ने ग्रामर प्रयोग गर्ने होइन, त्यसमा न र भोवेल्समा इन्डिङ भयो भने नजी, कन्सोनेन्टमा इन्डिङ भयो भने उन्जी, फासिङको ल हटाएर नजी। त्यस्तै खाले क्वेसन छ, ल गेस गर्नुहोस्। ख्याक्सरुल सुन्जी इल्चुइल छिनासयो, टाइम पार्टिकल मात्र छ। सिक्ताङेस इरान्जी इल्न्यनी थोयसयो, खोगिरुल कनेउन्जी भन्छ, कने नोन्जी सिपुनी छिनासयो, छाकक छिसी थुनुन्जी हानसिगान थोयसयो। अब मजाले हेरौँ, खेयाक्सरुल सुदा भनेको लेख्नु प्रयोग गर्नु, अनि सुदाबाट यहाँनिर सुन्जी भोवेल्समा इन्डिङ भयो नदी, ठ्याक्क मिलेको छ कि छैन? पछाडि टाइम पार्टिकल पनि छ। श्रम सम्झौता प्रयोग गरेको अथवा लेखिएको इलचुइल छिनासय एक हप्ता कटिसक्यो। सुदा लेख्नु भोवेल्समा इन्डिङ भयो नजी, पछाडि टाइम पार्टिकल, के बिग्रेको छ? छैन। अब सिक्ताङेस इरहान्जी इरहानन्जी भन्दा ग्रामर मिले तापनि यहाँनिर पछाडि इलनेनी थोयसय, एक वर्ष 2 वर्ष बिहान बेलुका हिजो आज भनेपछि त समय जनाउने शब्द भएन र भयो भनेपछि यसरी नन्जी भन्न मिलेन। इरादाबाट के हुन्थ्यो? इरहान्जी भनिदिएको भए मिल्थ्यो। ख्याल गर्नुहोस्। खोगिरु कने नो उन्जी भन्छ, यहाँ नोत्थाबाट नन्जी होइन, यहाँनिर कन्सोनेन्टमा इन्डिङ भएपछि के हुन्छ? कने नो उन्जी हुनुपर्ने के? कने नो उन्जी, न र उन्जी कन्सोनेन्टमा इन्डिङ भयो भने उन्जी, अनि सिपुनी छिनासय भन्न मिल्थ्यो भने तर नोनुन्जी भन्न मिलेन। छाक कामको छिसी भनेको निर्देशन, थुदुन्जी हुँदैन साथीहरू, यहाँनिर के हुन्छ? थुरुन्जी, द हटाएर ल थप्ने अनि उन्जी थप्ने, थुरुन्जी भनेको कामको निर्देशन चाहिँ सुनेको हानसिगानी थोयसय एक घन्टा चाहिँ भइसक्यो भन्दा थुदुन्जी हुँदैन, द हटाएर ल थप्ने अनि उन्जी थप्नुपर्छ, थुरुन्जी हुन्छ। यसको एन्सर 1 नै भयो। ल ल सजिलो आयो, छिटो छिटो गरौँ। ल ओहु एस छाग भयो, यहाँनिर ओहु भनेको टाइम पार्टिकल हो, टाइम पार्टिकलमा एस प्रयोग गर्न मिल्दैन, सकिहाल्यो।
छिप्चे चाङे भन्छ, यो छिप्चे चाङे छाक भयो। कुनै ठाउँमा काम वा क्रियाकलाप गरिन्छ भने ए को ठाउँमा के को प्रयोग गरिन्छ? एस प्रयोग गरिन्छ। यो पनि मिलेन। चेन थोप रो हो कि उरो हो भन्नुहोस् त। चेन थोप उरो छाक भयो भन्नुपर्ने, यहाँनिर रो भएको छ, यो पनि मिलेन। छङदावन साबनी मिदा ओजन ए उन्चे छाग पुल्हे बिहान काठ ढुवानी, उन्चे भनेको काठ ढुवानी, छाक भनेको काम, हेयो भनेको गर्छु। किनभने समय टाइम पार्टिकलको पछाडि यदि ए जोडेको छ भने पछाडि जुनसुकै क्रिया अथवा कार्यहरू पनि आउन सक्छ। टाइम पार्टिकलको पछाडि मात्र। यदि थोङ्साको पछाडि आयो भने चाहिँ खादा ओदा थानिदा साल्दा इत्ता र अप्तामा चाहिँ इन्डिङ भएको हुन्छ। यसको 4 नम्बर। ल 12 नम्बर, 12 नम्बर हेरौँ त। ल 12 नम्बरमा चाहिँ के भनेको छ भने अब ग्रामर बुझ्नुहोस् है। यहाँनिर छुअस छम्फरुल इब्दागा थवस थासी फससय। छुअस जाडो भएर, जम्फ भनेको ज्याकेट चाहिँ इब्दागा लगाउँदाखेरि थवस थासी फससय गर्मी भएर फेरि खोले। मिल्यो? अब यहाँनिर यो सेन्टेन्सले अर्थ के बुझाएको छ भने जाडो भएर छम्फ भनेको ज्याकेट चाहिँ इब्दागा लगाउँदाखेरि भन्नाले त्यो जाडो भइसकेपछि जम्फ भनेको ज्याकेट लगाउने काम चाहिँ केही समयका लागि रोकेको हो नि त, पहिलो काम रोक्नु पर्यो। अनि दोस्रो काम चाहिँ फेरि कहाँबाट गर्मी भएपछि खोल्यो होला त। त्यो लगाउने काम चाहिँ चिसो भएर केही समयका लागि रोकिरहेछ अनि फेरि खोल्यो भन्न मिलेन साथीहरू। यहाँनिर इप्ताबाट के हुनुपर्ने हेर्नुहोस् त, इप्ताबाट के हुनुपर्ने? इबत्तागा, अत्तागा भन्ने ग्रामर प्रयोग हुनुपर्ने। अब हेर्नुहोस् त, इबत्तागा लगाएर हेर्नुहोस् त, छुअस छम्परुल इबत्तागा भनिदिएको भए जाडो भएर ज्याकेट लगाइसकेपछि, यहाँ त लगाएको छैन नि त, लगाउने काम केही समयका लागि रोकेको छ, अनि फेरि खोले भन्दाखेरि के चाहिँ खोल्यो? यहाँ लगाएकै छैन, खोले भन्न मिल्यो र मिलेन नि त। अब यहाँनिर यदि इबत्तागा भइदिएको भए त्यो ज्याकेट चाहिँ लगाइसकेपछि फेरि गर्मी भएर फेरि खोले भन्दा न मिल्थ्यो नि त, होइन? यो मिलेन। खोयाङ भएको छ, खोयाङ। खोयाङे खादागा गाउँघरमा जाँदाखेरि छिनान्चुए थुरवासय, गाउँघरमा जाँदाखेरि गत हप्ता फर्केर आए। नेपालीमा सेन्टेन्स मिल्यो र गाउँघरमा जाँदाखेरि भने भन्नको अर्थ के हो भने गाउँघरमा जाने काम रोकिरहेछ, अनि गाउँघरमा जाने काम रोकिरहेछ भनेपछि गत हप्ता फेरि फर्के भन्न मिल्यो र यहाँनिर के हुनुपर्ने? खात्तागा। अब भन्नुहोस् त, खात्तागा गाउँघरमा गइसकेपछि छिनाजुए थोरावासय गत हप्ता फर्के, गइसकेपछि गत हप्ता फर्के हुनुपर्ने, यो पनि मिलेन। एल्सेरुल थुको खास भनेको चाबी छोडी आएर खेक्सिरे ओल्ला खात्तागा भनेको गेस्ट रुममा माथि चढिसकेपछि अनि नेरेवासय तल झरे, माथि चढिसकेपछि मात्र तल झर्ने होला नि त होइन? भनेपछि यसको एन्सर कति भयो? 3 नम्बर। एल्सेरुल थुगो खास खेक्सिरे ओल्ला खादाका नेरेवासय भन्न मिलेन। माथि चढ्ने काम, यसले के अर्थ लगायो थाहा छ? त्यो चाबी चाहिँ छोडी आएर खेक्सिरे गेस्ट रुममा ओल्ला खादाका माथि चढ्दाखेरि भन्नुको अर्थ के हो भने माथि चढ्ने काम चाहिँ केही समयका लागि रोकिएको हो नि त, अगाडिको काम केही समयका लागि रोक्यो, अनि माथि चढ्दै नचढिसकेपछि कसरी चाहिँ तल आएँ भन्न मिल्यो र मिलेन नि त। यस्तो अवस्थामा धागा प्रयोग गर्न मिल्दैन। 3 नम्बर एन्सर। 13 नम्बर, ल सुदाङवा साङे गुमी खोङजे दोयो, यो सेन्टेन्स पनि मिलाउनु पर्यो। अब हामीलाई दिने जो सुदाङ भनेको भत्ता, ओभर टाइम गरेको जो भत्ता हो, अनि साङेगुम भनेको बोनसलाई कटौती गर्ने हो र ट्याक्सहरू खाना खर्चहरू पो कटौती गर्ने हो। भत्ता र बोनस त तलबमा समावेश भएर आउने रकम पो हो त, यो मिलेन। अनुल होइसाए खेयागुल सल्छी हेयो, खेयागुल सल्छी हादा हुन्छ र भन्नुहोस् त? खेयागुल हादा हुन्छ, छेखेयागुल हादा हुन्छ, तर सल्छी हादा त हुँदैन नि त। खोयाङरो थोनुल थ फादा सयो, गाउँघरमा पैसा अझै प्राप्त गरे, बरु गाउँघरमा तलब पाएपछि अझै पैसा पठाएँ भन्दा त सेन्टेन्स मिल्थ्यो होला नि त होइन?
यसको एन्सर 4 नम्बर। इबन दारे ओलगोपी थ थुरवासयो, यो महिनामा तलब अझै थुरवासयो आयो भनेपछि सबै मिल्ने 4 नम्बर। 14 नम्बर। ल यो दनी र असासदनीमा मेन टिप्समा जाउँ साथीहरू। दनी भन्ने ग्रामरमा कर्ता दोस्रो र तेस्रो हुनुपर्छ अनि अस आस दनीमा कर्ता स्वयं हुनुपर्छ। ल यति बुझ्यो भने भयो। हिउगे सिरे खादनी फान्जाङ निमी खेसे सय, आराम गृहमा गएकोले दनीले एकोले तापनि भन्ने अर्थ आउँछ हैन। अनि आराम गृहमा गएकोले फान्जाङनिम भन्ने मान्छे चाहिँ खेसे सयो बस्नु भएको थियो भनेपछि आराम गृहमा जाने व्यक्ति पहिलो व्यक्ति हो। पहिलो व्यक्तिमा खादनी प्रयोग दनी प्रयोग गर्न मिल्दैन, खातनी भनिदिएको भए हुन्थ्यो। थोङ्नेउई सहकर्मीको छागबुल कामको थोवा छोत्तनी भन्छ, सहयोग गरेकोले फाबुल सा छुव सयो भात किनिदियो भन्छ। मैले सहयोग गरिदिएको, सहकर्मीको सहयोग म पहिलो कर्ताले गरेको हो अनि किनिदिएको त उसले अर्कोले बात हो भनेपछि सहयोग गर्नेको म पहिलो व्यक्ति पहिलो पर्सन हो भनेपछि यसमा 2 नम्बर नै मिल्यो। अरू पनि हेरौँ त। मूल छंसरुल हातनी आजु मुइकुरवयो, पानीद्वारा सरसफाइ गर्ने बेलामा अथवा गरेकोले आजु मिकुरवयो एकदमै चिप्लो छ। पानीले सरसफाइ गर्ने सेकेन्ड र थर्ड पर्सनको बारेमा कुरा गरेको छ त, आफ्नै बारेमा। मैले पानीले सरसफाइ गर्ने बेलामा चाहिँ एकदमै चिप्लो भयो भन्न खोजेको हो नि त, सेकेन्ड पर्सन त छैन नि त। तुवासीका खाम्की यागुल मकत्तनी, तुवासीले चाहिँ रुगाको औषधि खाएकोले छोल्यो, निन्द्रामा झुल्यो भनेपछि तुवासी भनेपछि सेकेन्ड र थर्ड पर्सन हो भने यहाँनिर अत्तनी भन्ने ग्रामर प्रयोग गर्न मिल्दैन, यहाँनिर मगदनी भनिदिएको भए मिल्थ्यो, को पनि मिलेन। छङदाबन यी पनि मिल्दा। ल 15 नम्बर साथीहरू मिल्दैछ होला नि, गाह्रो त भएको छैन होला। अब त्यही बुककै हो, कुनै त थेवाबाट निकालेको छु होला, कुनै इक्जाम्पलबाट निकालेको छु होला, अलि ग्रामर प्लस गरेको छु होला हैन, ख्याल गर्ने बुझिहालिन्छ। यहाँनिर खुइमागेरुल हामेनान थोइम्निदा भनेको छ, आञ्चन छाङ्गापुल सिनुमेनान थोइम्निदा भनेको छ, छाङ्गापुल सुमेनान थोइम्निदा भनेको छ, आञ्चन वारुल किमेनान थोइम। आञ्चन वारुल किदा हुन्छ र हुँदैन नि त, सामान्य छ। छाङ्गापुल सुदा हुन्छ र हुँदैन नि त। आञ्चन छाङ्गापुल सिन्दा पनि हुँदैन, आञ्चन छाङ्गापुल सुदा किदा हुन्छ, किदा हुन्छ। अनि खुइमागेरोल हामेनान दोयो भन्नु पर्यो। कानमा लगाउने फेरि लगायो भने हुँदैन। कुरा के बुझ्नु भने खुइमागेरोल के के हुन्छ, एउटा किदा पनि हुन्छ, एउटा हादा पनि हुन्छ, अर्को के हुन्छ छाग्यौँ हादा हुन्छ। तिनवटा प्रयोग हुन्छ है खुइमागेमा। ल ल 16 नम्बरमा जाउँ। होना भन्छ। पहिला त होना भादा भनेको के होला? होना भादा र फेया भादा र सक्ता मिसाउनु, मिश्रण गर्नु अथवा मिसाउनु। होनाप छागबुल हारेको मिसाउने काम गर्ने विचारले खिगेरुल खेस्यो भन्छ। अब मिसाउने काम गर्ने विचारले मेसिन अन गर्नुहोस्, मिसाउने काम गर्ने विचारले मेसिन अन गर्नुहोस्। नेपालीमा फेरि मिले मिले जस्तो छ, तर कुराहरू थाहा छ साथीहरू। रेगो र उरेगोले सुझाव सल्लाह दिन मिल्दैन, सुझाव सल्लाह आएको हुँदैन, ख्याल गर्नुहोस्। सुझाव सल्लाह सेउ सेउ बसिदा उसिदा रेगो लकाएर उल्कायो चाहिँ रेगो र उरेगोमा आएको हुँदैन, एक नम्बर मिलेन। वानगिरुल हागी उयस भेन्टिलेसन अन गर्न अथवा हावा ओहोरदोहोर गर्नका लागि, गर्नका निम्ति छाङमुनुल एसे। अब त्यो हावा ओहोरदोहोर अथवा भेन्टिलेसन चलाउनु अथवा हावा ओहोरदोहोर गर्नका निम्ति चाहिँ छाङमुन भनेको झ्याललाई चाहिँ खोल्नुहोस् भन्दाखेरि गिउएसमा सुझाव र सल्लाह चाहिँ दिन मिल्यो। अरू पनि हेरौँ त। वानगिरुल हार भनेको हावा ओहोरदोहोर गर्न छाङमुनुल यसो भन्न मिल्यो र यो र र उरको पछाडि तपाईलाई थाहा छ नि त, खादा अनि ओदा, अर्को थानिदा मात्र आउने हो नि त, एल्दा त आउँदैन होला नि त, यो पनि मिलेन। सुझाव र सल्लाह चाहिँ र र उरमा दिन मिल्छ, तर यल्दामा त दिन मिल्दैन। केही त खादामै सुझाव र सल्लाह दिने हो, के ओदामै दिने हो, के थानिदामै दिने हो। अरूमा सुझाव र सल्लाह दियो भने गिउएस प्रयोग गर्ने हो। 환기를 하면서 창문을 यसयो। अब भेन्टिलेसन चलाउँदै त्यहाँबाट भेन्टिलेसन चलाउने काम र झ्याल खोल्ने काम एउटै समयमा दुईवटा काम गर्न सकिन्छ र? सकिँदैन भने मेन्स र उमेन्स पनि प्रयोग गर्न मिलेन। 17। ल 17 नम्बर हेरौँ त। ल 안전을 위해 भनेको सुरक्षाका लागि, गेस गर्नुहोस्, 안전을 위해 सुरक्षाका लागि सुछिक भनेको नियमलाई मिरुसे हो। त्यो मिरुदा भनेको के होला? मिरुदा र यो यन्की हादा भनेको बाचा गरेको मिति सार्नु, बाचा गरेको मिति सार्नु। अनि मिरुसे हो। अब सूचिक भनेको नियमलाई सार्नुहोस् भन्न मिलेन, बरु तपाईँको सुचिकुल छिकिसे हो, यहाँनिर आन्जनुल उये सुचिकुल छिकिसे हो भन्न त मिल्थ्यो नि त, तर यो मिलेन। सोमी सिमामेन खुइमागेरुल हाँसे हो। अघि मैले भने नि खुइमागेरुल हादा किदा र छाक्यो हादा। अब सोमी सिमामेन आवाज कडा भयो भने कानमा लगाउने ठेली चाहिँ हाँस्यो भने गर्नुहोस् भनेको होइन, लगाउनुहोस् भनेको। इसाङ इस्मेन भनेको अनौठो अथवा समस्या छ भने छिकेरुल भनेको मेसिनलाई एबाङ हाँसे रोकथाम गर्नुहोस् कि छुङ्दा हाँसे रोक्नुहोस् होला नि त। छुङ्दा नादा भनेको के हो? रोक्नु। छङ्जी हादा स्टप गर्नु, छङ्जी हादा छुङ्दा नादा भनेको के गर्नु? रोक्नुहोस् भन्न मिल्यो, यो पनि मिलेन, एबाङ हाँसे भन्न मिलेन। मन्जीका मानुमेन भनेको धुलो धेरै भयो भने मास्कुरुल किस्यो हुँदैन, मास्कुरुल सुसेयो हुन्छ, बरु मास्कुरुल सुधा हो, यो पनि मिलेन। छङदावन इवन इमिदा। 18। बिमा त पढ्नुभयो होला होइन, मिल्छ होला नि त, कति लगाउने अब हेर। यो फोहम न्योरुल छङ्गु हादा बिमा रकमको लागि दाबी गर्ने अरे। यो फोहम न्यो भनेको हामीले पाउने रकम हो र दाबी गर्नको लागि, यो त हामीले तिर्ने रकम हो, तिर्ने रकमको दाबी गरिन्छ र गरिँदैन नि त। भनेपछि फोहम न्योरुल छङ्गु हादा होइन, फोहम न्योरुल नेदा भन्न मिल्छ, बरु बिमा रकम तिर्ने हो, बुझ्नुभयो नि त होइन। फोहम न्योरुल छङ्गु हादा होइन, बरु फोहम गुमुल छङ्गु हादा के भन्न मिल्थ्यो? फोहम गुम भनेको बिमा रकम चाहिँ छङ्गु हादा भन्न मिल्थ्यो, जो हामीले पाउने बिमा कम्पनीबाट बिमा रकम हो त्यसको लागि दाबी गर्ने हो। फोहम न्यो त तिर्ने रकम पो हो त, यो मिलेन। फोहम गुमुल नापी बाधा बिमा रकम तिर्ने हो, फोम गुमलाई तिर्ने होइन नि त, फोम गुम त फात्ता पो हो त, फात्ता र थाता पो हो त। फोम न्योरुल नेदा, जस्तै यहाँनिर फोम गुमको ठाउँमा चाहिँ फोहम न्योरुल नापी बाधा बिमा शुल्क त तिर्ने हो, तर फोहम गुमुल के हुन्छ? फात्ता थादा हुन्छ, त्यो पनि मिलेन। फोम न्योरुल थाता बिमा रकम बिमा शुल्क प्राप्त गर्ने हो र होइन नि त, बिमा शुल्क प्राप्त गर्न मिलेन। फोहम गुमुल छङ्गु आधा बिमा रकमको लागि के गर्ने? दाबी गर्ने। 4 नम्बर। ल हेर्नुहोस् त, बिमाबाट निकालेको। 19 नम्बरमा जाउँ। ल मेन र उमेन, रेमेन र उरेमेन हामीले धेरै पढेको ग्रामर हो। छम्सिमुल मगुमेन खुने सिक्ताङरो खासियो फुलखोगिरुल मान्तुल उल्लेमेन खोगिवा छेसुरुल साया दियो सुइप्के छापछोरुल अप्सेरेमेन एछोगिरुल सायङ हाँसेयो नाल्सिका छुरेमेन थुकौन ओसुल इबुसे भन्छ। अब यहाँनिर तपाईँले मेन र उमेनको मिछुलमा जाउँ। भोवेल्समा इन्डिङ हुँदाखेरि मेन, कन्सोनेन्टमा इन्डिङ हुँदाखेरि उमेन, ल आएमा ललाई नहटाएर मेन नै जोड्ने हो। मान्दुल्दाबाट बनाउनुहोस् त, मान्दुल मेन हुन्छ, मान्दुल मेन भयो। अब रेमेन र उरेमेन भोवेल्समा इन्डिङ भयो भने रेमेन, कन्सोनेन्टमा इन्डिङ भयो भने उरेमेन। फाछीमा ल आएमा ललाई नहटाएर रेमेन। अब मान्दुल्दाबाट बनाउनुहोस् त के हुन्छ? मान्दुल लेमेन हुन्छ। ख्याल गर्नुहोस्, मान्दुल लेमेन। अब छम्सिमुल मगुमेन दिउँसो खाना खायो भने खुने सिक्ताङरो खास्यो सेउ र उसेउ मेन र उमेनमा प्रयोग गर्न मिल्दैन। फुलखोगिरुल मान्दुल उरेमेन होइन, यो ऊ हटाइदिनु पर्ने थियो, यो पनि मिलेन। सुइप्के छापछोरुल अप्सेरेमेन भनेको सजिलैसँग झारपात हटाउने नै हो भने एछुगिरुल सायुङ हाँस्यो, घाँस काट्ने मेसिन प्रयोग गर्नुहोस्। 3 नम्बर। नालसिका छुक्ता भनेको मौसम जाडो हुनु, विशेषणमा रेमेन र उरेमेन प्रयोग गर्न मिल्दैन, विशेषण आयो भने हामी मेन र उमेन प्रयोग गर्छौँ। 4 नम्बर पनि मिलेन। ल यहाँनिर छाकप जाङी थरबुन्जुल मोल्लासय भनेको छ। फल्स थोइगुन सिगाने थोइन्जुल मोल्लासय भनेको छ। छिगुम फाके फिगा ओनुन्जुल मोल्लासय, वाङमी सिगा खिगा छाग्नुन्जुल मोल्लासय। अब हामीले प्रेजेन्टमा के जोड्नुपर्छ? हामीले पढेकै ग्रामर नुन्जुल आरात्ता, आरात्ता र मोल्लात्ता भन्ने ग्रामर हो। मोल्लात्ता। फाछिमको ल हटाउने, फाछिमको ल हटाउने। अनि अर्को पास र क्युबी भनेको क्वालिटी भर्बमा चाहिँ तपाईले न र उन झुल आरात्ता, आरात्ता र मोल्लात्ता प्रयोग गर्ने हो। फाछिमको ल हटाउने, फाछिमको ल हटाउने जोड्ने तरिका छ। ब हटाएर उलजुल आरात्ता र मोल्लात्ता, यो चाहिँ जोड्नुपर्ने हुन्छ। ल हेरौँ, छाकप जाङी थरप्ताबाट थर उन जुल आरात्ता हुनुपर्ने, थरप्ताबाट थरप उन होइन, ब हटाएर उन जुल आरात्ता हुने, यो पनि मिलेन। फल्स थोइगुन सिगानी थोइन्जुल मराछै। अब हेर्नुहोस् त, पहिला नै काम गर्ने फल्स आउने बित्तिकै यहाँनिर थोइनुन प्रेजेन्टमा भन्न मिलेन, यहाँनिर थोइदाबाट के भन्नुपर्ने? थोइन भन्नुपर्ने। छिगुम फाके फिगा ओनुन्जुल मोल्लासय, अहिले बाहिर पानी परिरहेको कुरा थाहा छैन। वाङमुन सिगा खिगा छाक्ता भनेको सानो हुनु, छाक्ता भनेको सानो हुनु, विशेषणमा के जोड्नुपर्छ? न र उन जोड्ने हो। यहाँनिर के हुनुपर्ने? छागुन्जुल मोल्लासयो हुनुपर्ने। भनेपछि यसको एन्सर 3 नम्बर। ल त्यसै गरी सुसुरु आशय, अब टाइम भइसक्यो, विद्यार्थी बाहिरबाट हल्ला गर्दैछ। सुसुरु आशय, ल कमेन्ट गर्नुहोस् कति लगाउनुहुन्छ। यदि तपाईँको कमेन्ट बिग्रिएको छ अथवा मिलाउनु भएन भने फेरि पनि यस्तो खाले क्वेसनहरू लिएर उपस्थित हुने नै छौँ। हामी चाहिँ प्रत्येक 10-10 युनिटलाई चाहिँ मध्यनजर गर्दै कहिले चाहिँ मिछुलका क्वेसनहरू होइन, कहिलेकाहीँ अहुलीका क्वेसनहरू, कहिलेकाहीँ महसुल थ्यान, त्यसै गरी नै हामी प्र्याक्टिस गर्ने नै छौँ भने आजको लागि भने म यो क्लासबाट बिदा हुन चाहन्छु। नमस्ते।